नमस्कार। आज हामी फेरि पुनः गोर्खाकै छलफल गर्नको लागि, कुराकानी गर्नको लागि उपस्थित भएको छौँ। ब्रिटिस गोर्खा भूतपूर्व सैनिकहरूको लामो समयदेखि चलिआएको समानताको आन्दोलन, त्यस पछाडि भइरहेको सरकार स्तरीय वार्ता, चलिरहेको वार्ताको विषयमा चाहिँ आज हामी कुराकानी गर्न लागिरहेको छौँ। र वार्ता चरणबद्ध रूपमा छलफलहरू भए पनि अझै टुङ्गोमा पुग्न सकिरहेको छैन, निष्कर्षमा पुग्न सकिरहेको छैन। पछिल्लो समय चाहिँ गोर्खाहरू बिचमा चाहिँ एउटा अफोर्डेबल सोल्युसनको विषयमा पनि छलफल चलेको छ। यो विषयमा पनि अलिकति घनीभूत रूपमा केही गोर्खा जन्य सङ्गठनहरू बिचमा चाहिँ छलफल चलिरहेको छ र भर्खरै एउटा वार्ता पनि सम्पन्न भएको छ। फेरि पुनः बस्ने गरी चाहिँ वार्ता टुङ्गिएको भन्ने हामीले सूचना पाएको छौँ। र यही विषयमा गोर्खा वार्ता र अफोर्डेबल सोल्युसन र आगामी दिनमा गोर्खाहरूको समस्या समाधानको लागि चाहिँ के बाटो चाहिँ के हुन सक्छ भन्ने विषयमा चाहिँ आज हामी गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका कार्यवाहक सभापति धर्मबहादुर तामाङसँग कुराकानी गर्न लागिरहेको छौँ। यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
अब अहिले अलिकति पछिल्लो भर्खरै चाहिँ एउटा वार्ता सम्पन्न पनि भइसक्यो होइन, तपाईँहरूले वार्ता भनिराख्नु भएको छ। एउटा गोर्खा जन्य सङ्गठन गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिका प्रमुख संयोजकले चाहिँ यो वार्ता होइन, यो एउटा छलफल मात्र पनि भन्नुभएको छ। अलिकति यो बिचमा यसलाई यो चाहिँ के हो, अलिकति विरोधाभासपूर्ण कुराहरू पनि आएको छ। यो वार्ता हो या छलफल हो, यो के हो, यो त्यो छलफल अथवा वार्तामा के के कुराकानी भयो, आगामी दिनमा कसरी बढ्छ, अलिकति मैले यसलाई चाहिँ समग्र रूपमा यो प्रश्न गरेँ। यसको कुराकानी गरिसकेपछि हामी अझ यसलाई अगाडि थप गर्दै जानेछौँ। यस विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, प्रश्नको लागि धन्यवाद। यो अहिले अस्ति यो 16 डिसेम्बरमा अहिलेको नयाँ भेटरन मिनिस्टरसँग भएको भेटघाट र वार्ता हो अथवा वार्ता होइन भन्ने सम्बन्धमा त्यो वार्ता नै हो। म चाहिँ वार्ता हो भन्छु, किनभने हाम्रो गोर्खा भूपू सैनिक को प्रतिनिधि अनि नेपाल सरकारको प्रतिनिधि र बेलायत सरकारको प्रतिनिधिको बिचमा चाहिँ करिब करिब 1.5 वर्षदेखि हाम्रो यो वार्ताहरू डेडलक भइरहेको थियो, अवरुद्ध भएको थियो र त्यो अवरुद्ध भएको वार्ताको निरन्तरता हो।
यो जस्तै वार्तामा तपाईँहरू अस्ति भर्खरै बस्नुभयो, के के छलफल भयो त्यो विषयमा पनि प्रश्न बताइदिनुहोस् न। अब एक हिसाबमा त तपाईँहरू बिचमा छलफल नै भयो होला होइन, यो वार्ता चाहिँ अब एक हिसाबमा उपलब्धिको हिसाबमा चाहिँ के के भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब धेरैपल्टको वार्ताहरूमा हामीले राखेको जुन हाम्रो प्रपोजलहरू चाहिँ तपाईँको के हो भने हाम्रो इक्वल पेन्सन हो, होइन, इक्वालिटी, समानता नै हो। र त्यसमा विभिन्न किसिमको त्यहाँनिर क्याटेगोरीहरू छ। अब एउटा सर्भिस पेन्सन छ, अर्को तपाईँको रिडन्डेन्सी छ, होइन, विडो छ। त्यहाँनिर विभिन्न कारणवश बेलायतले चाहिँ बिना पेन्सन घर पठाएकोहरू छ, हवाई काण्ड छ त्यसमा, अनि फेरि अर्को चाहिँ तपाईँको एउटा गड छ, होइन। यी कुराहरू सबै समेटेर अब हामीले आजसम्मको वार्तामा उहाँहरूसँग प्रस्तुत भएको छौँ र उहाँहरूले त्यो सबै कुराहरू चाहिँ एक प्रकारले डाइभर्ट गरिरहेछ क्या त्यो। उनीहरूले उहाँ चाहिँ यो हुँदैन भनिरहेछ, हामी चाहिँ हुनैपर्छ, हुनैपर्छ, हाम्रो यो नैसर्गिक अधिकार हो, त्यस कारण हामीलाई हुनैपर्छ, त्यहाँको यहाँको राष्ट्रिय सेनासँग समानता दिनैपर्छ भन्नेमा छौँ नि त हामी त। अनि त्यो हुँदाखेरि उहाँहरूले चाहिँ अहिलेसम्म धेरै जस्तो त्यसमा चाहिँ हुँदैन, यो कारणले त्यो कारणले भनिराखेको थियो, उहाँहरूले भन्ने नै भयो त्यो। किनभने डायलग भनेको त त्यहाँ त वार्ता भनेको त त्यो त सजिलो हुँदैन नि त। उहाँहरूको आफ्नो कुरा राख्ने हो, हामीले आफ्नो कुरा राख्ने हो, होइन। त्यस कारणले अब उहाँहरू चाहिँ अब एक प्रकारले एउटा पीडक भयो भने हामी पीडित भयो।
अनि त्यसमा चाहिँ त्यो बिचमा चाहिँ अब त्यसको चाहिँ एउटा समन्वय गर्ने फेरि अब नेपालको हाम्रो सरकार हुनुहुन्छ होइन।
अह
अनि यो चाहिँ अब तपाईँ कस्तो छ भने नेपाल सरकार अनि त्यसपछि गोर्खा जनसङ्गठनहरू अब पीडितहरू र प्लस तपाईँको चाहिँ ब्रिटिस सरकार, यो तिनवटा त्रिदलीयमा चाहिँ तपाईँको बैठक भइरहेछ।
अह
तर हाम्रो जति पनि आन्दोलन, हाम्रो मागहरू र विभिन्न चरणमा भएको तपाईँको आन्दोलनहरूले विभिन्न चरणमा चाहिँ तपाईँको हाम्रो यो के अरे प्रपोजहरूको छलफल हो क्या अहिले चाहिँ।
अह अह
तर यो हामीले चाहिँ आशा गरेको एकदम छिटो हुनुपर्ने हो होइन, हुनुपर्ने, तर यो चाहिँ तपाईँको यो भएको छैन।
अह
किन भएको छैन भने मैले अघि पनि भने, तपाईँले अघि त्यो एफोर्डेबलको कुरा गर्नुभयो होइन, त्यसमा मैले त्यहाँनिर जोडेँ।
उहुँ, उम्,
यो कन्जर्भेटिभ सरकार हुँदाखेरि
उहुँ,
डक्टर एन्ड्रु मोरिसनले यो के अरे 1.5 वर्ष अगाडि वार्ता भएको थियो त्यहाँ।
उहुँ, उहुँ, अह
त्यो वार्तामा चाहिँ तपाईँको अब हामीले पनि हाम्रो डिमान्ड नछोड्ने होइन, हाम्रो डिमान्ड नछोड्ने, हाम्रो प्रपोजलमा हामी अडिग, उनीहरू पनि अडिग भयो त्यहाँ।
अह उहुँ,
त्यस कारणले गर्दा अन्तमा एउटा चाहिँ अब त्यो उठेर जाने बेलामा उठिसकेका थियौँ, त्यो विषय प्रवेशै गर्नु पाएन।
उहुँ, अह
तर होइन, तपाईँहरूको यो हामीले यसरी हुँदैन भनिरहेको छौँ, तपाईँहरू यहीले भन्नुहुन्छ, तर यो यसमा केही एफोर्डेबल सल्युसनहरू चाहिँ के छ त भन्ने एउटा विषय उठाउनु भयो क्या त्यहाँ।
उहुँ,
त्यो उठाउँदाखेरि अब त्यो विषयमा त्यति बेला छलफलै भएन होइन, किनभने मिटिङ त अब सकिसकेको थियो क्या।
अह अह
अब त्यस पछाडि चाहिँ त्यहाँबाट हाम्रो वार्ताहरू अवरुद्ध भयो, किनभने यता कन्जर्भेटिभ सरकार पनि त्यहाँनिर चुनावमा गए, नेपाल सरकारको चाहिँ फेरि राजदूतहरू फिर्ती, नेपालमा नि राजनीति उथल पुथल भएपछि फिर्ता, अनि त्यहाँबाट फेरि बल्ल बल्ल राजदूत आउनुभयो, त्यसपछि एउटा बैठक बस्यो, त्यो चाहिँ कहिले भने 12 जुन, गएको जुनको 12 तारिक, त्यो चाहिँ फेरि प्राविधिक समिति, टेक्निकल कमिटी भन्छ नि यहाँ होइन, त्यो उहाँको वार्ता भयो।
अह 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 अह
त्यो वार्तामा पनि विषयहरू हामीले हाम्रो पहिल्यै छ, तयारी छ नि त, उहाँहरू पनि त्यही विषयको जवाब दिन तयार भएर आउँछ।
अह अह
र तर त्यति बेला पनि उहाँले जुन चाहिँ अब यो प्रोपोर्सनेट पेन्सनहरू, यो इक्वल पेन्सनहरू यस्तोहरू चाहिँ हामी दिन सक्दैन।
यो त्यो बेला नै उहाँ अफोर्डेबल सोल्युसनको यो कुरा उठेको रहेछ, फेरि बिचमा यो कुराहरू चाहिँ नआएर फेरि 81 अहिले चाहिँ किन आयो यो विषय चाहिँ?
अनि यस्तो भयो, मैले त्यस कुरा जोड्दैछु, तपाईँको 12 जुनमा हाम्रो चाहिँ के अरे त्यो प्राविधिक समिति
अह अह
सँग वार्ता भयो एम्बासीमा होइन, एम्बासी, नेपाल एम्बासीमा।
उहुँ, अँ,
र त्यति बेला हामी सबै तपाईँको गोर्खा जनसङ्गठनहरूको प्रतिनिधि जो बेलायतमा हुनुहुन्छ, हामी सबै त्यो उसमा बैठकमा बसेका थियौँ।
उहुँ, उहुँ,
त्यहाँ एकजना दुईजना तिनजना भन्ने थिएन तपाईँको होइन, सबैले आफ्नो कुरा राख्यौँ।
उहुँ, उहुँ,
त्यसपछि तपाईँको त्यहाँ पनि उनीहरूले यही कुरा गरे क्या, यही कुरा गरे,
उहुँ। ए फेरि पछि पनि यही कुरा।
यही कुरा गरे। उनीहरूले चाहिँ एउटा एफोर्डेबल सल्युसन चाहिँ कि के हुनसक्छ भन्ने कुरा गर्यो।
अह अह
अब त्यो एफोर्डेबल सल्युसन भन्दैमा अब एफोर्डेबल सल्युसन हामीले दिएको उनीहरूले एक्सेप्ट गर्छ गर्दैन होइन, उनीहरूले दिएको हामीले एक्सेप्ट गर्छ कि गर्दैन, त्यो बिचमा त त्यसको केही पनि आएको छैन नि त। त्यस कारणले गर्दा उनीहरूले दियो भने हामी नि एक्सेप्ट गर्ने, त्यो हामीलाई पनि एक्सेप्टेबल हुनु पर्यो होइन।
अह
र यदि हामीले दियो भने उनीहरूलाई पनि एक्सेप्टेबल हुनु पर्यो, त्यो बिचमा चाहिँ फेरि डायलग हुनु पर्यो नि त त्यहाँ।
जस्तै यो अफोर्डेबल सोल्युसनको विषयमा उनीहरूले पनि यो हुनसक्छ र गोर्खाहरूको तर्फबाट पनि हाम्रोबाट पनि यो हुनपर्छ भन्ने दुवै तर्फबाट चाहिँ यो अफोर्डेबल सोल्युसन आएको छ कि छैन र त आयो भने के विषयमा छलफल भयो होइन, आएको छैन भने चाहिँ किन आएको छैन, के कहाँ रोकिएको छ?
अनि हामीले त्यसमा त्यो विषयमा पनि छलफल गऱ्यौँ। त्यस पछाडि तपाईँको चाहिँ अब हाम्रो फेरि नेपालमा तपाईँको राजनीति उथलपुथल भयो, जेनजी आन्दोलन।
अह अह अह
जेनजी आन्दोलनले फेरि हाम्रो यहाँको तपाईँको राजदूत फिर्ती जानुभयो होइन, फिर्ता जानुभयो, सरकारले फिर्ता बोलायो।
उहुँ,
त्यसपछि हाम्रो फेरि अब हामीलाई चाहिँ के लाग्यो भने अब यो खालि यो तपाईँ नेपालको राजनीति उथलपुथलले गर्दाखेरि यो गोर्खा आन्दोलनहरू त्यसै सेलाएर जाने भयो भन्ने भयो होइन। तपाईँको हामी एकदम अब चिन्तित भयौँ नि त, सबै चिन्तित भइसकेपछि यहाँनिर फेरि हाम्रो चाहिँ नेपालमा पनि अनि यहाँ पनि तपाईँको हामीले चाहिँ अलिकति प्रेसर गर्दाखेरि नेपालबाट चाहिँ अब नेपाल सरकारको अहिलेको सरकारले जति पनि जो जो राजदूतहरू फिर्ता भए, जुन जुन देशबाट फिर्ता भए उहाँहरूलाई पुनर्नियुक्ति राजदूतहरू हामी पठाउँदैनौँ, तर त्यहाँनिर जो अहिले हुनुहुन्छ उहाँहरूले नै कार्यवाहक राजदूत गर्नुहुन्छ र उहाँले जे जे विषयमा त्यहाँनिर कुरा भइराखेको छ, अब कूटनीतिक वार्ता अनेक विभिन्न किसिमको भइरहेछ, उहाँहरूले नै निर्णय दिन्छ भन्ने कुरा चाहिँ आयो क्या यता। त्यो भएपछि अब हामीले स्वभावैले यहाँ पनि हामीले अब कार्यवाहक राजदूतलाई त भन्नु पर्यो भनेपछि उहाँले कुरा अगाडि बढाउनु भयो। बढाउनु भइसकेपछि त्यहाँनिर होइन एउटा आधार त हुनुपर्छ, किनभने पहिला पनि त्यो एफोर्डेबल सल्युसन आयो, 12 जुनमा पनि त्यही कुरा आयो, त्यसपछि केही न केही त गर्नुपर्छ भनेपछि फेरि यहाँ मिटिङहरू बोलाउनु भयो। मिटिङमा अब कति अब कारणवश कति व्यक्तिहरू उपस्थित हुनु भएन, अनि कति व्यक्ति चाहिँ उपस्थित भयौँ त्यहाँ होइन। भइसकेपछि पनि त्यहाँनिर अब के गर्ने त, केही न केही हामीले दिनुपर्छ यो विषयमा भन्ने भयो। त्यसपछि अब त्यो सबै उपस्थित नभएको कारणले गर्दा फेरि त्यति बेला पनि त्यो निर्णय भएन होइन। त्यस पछाडि फेरि अब कार्यवाहक राजदूतले चाहिँ डिसेम्बर 5 मा फेरि अर्को बैठक बोलाउनु भयो। अनि डिसेम्बर 5 मा चाहिँ त्यसमा तपाईँहरूले आफ्नो एउटा प्रपोजल पनि ल्याउनुहोस् अथवा तपाईँहरूले समग्रमा समुदायगत रूपले छलफल गरेर लिएर आउनुहोस् र आफू आफूले त्यो भएन भने लिएर आउनुहोस् भन्ने थियो। हजुर, विकल्प यो हुनसक्छ भन्ने थियो होइन त।
विकल्प चाहिँ यो हुन सक्छ भन्ने हिसाबमा।
अनि त्यसपछि अब कसैले चाहिँ 200% प्लस गर्ने भने, कसैले तपाईँको यो भने, कसैले यो भने होइन। त्यसमा अनि कसैले चाहिँ तपाईँको के हो भने अब पेन्सनकै उसलाई चाहिँ त्यसलाई चाहिँ के अरे डिभाइड गरेर भाग गरेर अथवा यति वर्षको दिँदाखेरि कस्तो हुन्छ र त्यसमा चाहिँ अब त्यो हिसाबले जाउँ भन्ने कुराहरू भयो क्या। त्यहाँ तपाईँको कति पर्सेन्ट दिने भन्ने कुराहरू भयो। अनि त्यहाँबाट कुरा हुँदाखेरि हामी त्यो बिचमा चाहिँ तपाईँको 10 तारिकको बैठक भनेको चाहिँ फेरि हाम्रो G10 को मेम्बरहरूको मात्रै हो तपाईँको होइन। त्यो किनभने हामीले चाहिँ त्यो एउटा चाहिँ त्यो सल्युसन निकालेर त्यस दिनुपर्ने।
त्यो G10 को बैठकमा चाहिँ अब के छलफल भयो, तपाईँहरूको निष्कर्ष चाहिँ के हो त त्यो?
निष्कर्ष हाम्रो के भएको थियो भने त्यति बेला होइन तपाईँको अब के अरे त्यो बेला चाहिँ यो 16 तारिकको बैठक वार्ता चाहिँ आएको थिएन, त्यति बेला आएको थिएन, मन्त्री स्तरीय बैठक आएको थिएन तपाईँको। त्यति बेला चाहिँ 17 तारिक एपिपिजीको बैठक छ, अल पार्लियामेन्ट कमिटीको बैठक छ, त्यो बैठकमा म जान्छु। त्यस कारणले गर्दा त्यहाँको लागि पनि अब हामीले अलिकति सिनरीहरू लगेर जानुपर्छ भन्नुभएको थियो हाम्रो कार्यवाहक राजदूतज्यूले। त्यस कारणले तपाईँहरूले एउटा ऊ चाहिँ बनाउनुहोस् भन्नुभएको थियो। अनि त्यसैको विषयमा हामीले त्यो 10 तारिक चाहिँ छलफलहरू गऱ्यौँ। त्यहाँ छलफल गर्दाखेरि अब 200% पनि अब त्यो त इन्डियन के अरे आइपिसी बढ्दाखेरि बढ्ने हो होइन त। अनि 200% भनेको चाहिँ त्यो चाहिँ उनीहरूले पहिला दिएको थियो हामीलाई, वेलफेयर अपलिफ्टमेन्ट भनेर दिएको थियो होइन। त्यो एउटा पेन्सन अनि वेलफेयर भनेर 200% चाहिँ इन्डियाको पे कमिसन लागु हुँदा र त्योभन्दा बढी चाहिँ दिने भन्यो। तर पछि उनीहरूले फेरि के गर्यो भने त्यसलाई चाहिँ तपाईँको घटाएर 140मा झार्यो क्या त। अनि त्यसलाई चाहिँ 200% बनाउने भन्ने आयो। कसैको कसैको तपाईँको चाहिँ के अरे यसलाई चाहिँ 100% पाइराखेकोलाई माग्ने भन्ने कुरा आयो। कसैले अब तपाईँको यो भन्ने कुरा आउँदाखेरि त्यहाँनिर चाहिँ सबैको सहमति चाहिँ के भयो भने ठिकै छ, हामीले चाहिँ तपाईँको एक प्रकारले चाहिँ उहाँहरूलाई एफोर्डेबल सल्युसन दिँदाखेरि एउटा चाहिँ बिचमा सहमतिमा आउने खालको प्रस्ताव अहिले गरौँ। किनभने त्यो नेगोसिएसन हुन्छ नि त त्यहाँ होइन, नेगोसिएसन हुन्छ। नेगोसिएसनमा तपाईँको सबै गोर्खाहरूलाई कुनै पनि समुदाय, अब एउटा पेन्सनवाला छ, एउटा गटवाला छ, एउटा तपाईँको चाहिँ विडो छ, त्यहाँ तपाईँको चाहिँ पेन्सन के अरे बिना पेन्सन उहाँहरूले पठाएकोहरू पनि छ होइन। अनि वेलफेयर पेन्सन पाउनेहरू पनि छ नेपालमा। यहाँ त त्यो वेलफेयर पेन्सनको लागि चाहिँ उनीहरूले सिधै पेन्सन क्रेडिटहरू पाउँछ, तर नेपालमा बस्नेहरूले पाइरहेको छन्, वेलफेयर पेन्सन थापिरहेको छ।
त्यस्तोहरू उहाँहरू सबै तपाईँको कुनै पनि हवाई काण्डदेखि लिएर कोही पनि तपाईँको अथवा बिना पेन्सन पठाएकोहरू पनि त्यहाँ नछुटोस् भनेर त्यसलाई चाहिँ क्याटेगोराइज गरौँ भनेर हामी चाहिँ त्यसमा सहमति भयौँ 10 तारिक। 10 तारिक त्यो भइसकेपछि त्यहाँबाट चाहिँ त्यो चाहिँ तपाईँको त्यसको त्यो के अरे हामीले राखेको प्रस्तावहरू चाहिँ तपाईँको त्यो लिपिबद्ध गर्ने चाहिँ मेजर जुतबहादुर गुरुङलाई जिम्मा दियौँ होइन। जिम्मा दिएपछि त्यहाँदेखि बिचमा फेरि तपाईँको चाहिँ अब के अरे 16 तारिकको फेरि यो अहिलेको मिनिस्टर लेभलको वार्ता चाहिँ त्यहाँ डेट पायो, तपाईँको डेट उहाँदेखि आयो भन्ने कुरा चाहिँ हामीलाई एम्बेसीबाट खबर आयो। अनि खबर आउँदाखेरि त्यसपछि चाहिँ हामीले तपाईँको यो त राम्रो अवसर हो, त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अब हामी घनीभूत प्रकारले चाहिँ प्रस्तुत हुनुपर्छ। जुन हाम्रो चाहिँ पहिला भनेको तपाईँको एउटा त हाम्रो त इक्वल नै हो, इक्वल भइसकेपछि त्यहाँबाट चाहिँ अब त्यसो हो भने ल हामीले दिने हो कि तिमीहरूले दिने हो त एफोर्डेबल भन्ने कुरा चाहिँ उहाँहरूले त्यहाँ प्रस्तुत गर्नुभएको थियो। अनि त्यो भन्दाखेरि चाहिँ होइन तपाईँहरूले दिनुहोस्,
ए अहिले चाहिँ बेलायती पक्षले चाहिँ एफोर्डेबल सोल्युसन चाहिँ तपाईँ गोर्खाहरूले दिनुहोस् भन्ने कुरा आयो।
बेलायत पक्षले चाहिँ थियो। अनि मोटामोटी हामीले त्यहाँ बनाएको पनि थियौँ त्योभन्दा अगाडि क्या तपाईँको, तर त्यो चाहिँ अब त्यसपछि त्यहाँनिर चाहिँ अब हामीले दिनुपर्ने भएपछि त्यसलाई अब फाइनलाइज गर्नुपर्छ फेरि अझै पनि भन्ने हाम्रोमा त्यो आयो। त्यो चाहिँ कसरी आयो भने तपाईँको जब त्यहाँ बैठक भयो, बैठक भइसकेपछि हामीले चाहिँ त्यसको समीक्षा बैठक फेरि बस्नुपर्छ भन्ने हिसाबले हाम्रो कार्यवाहक राजदूतले चाहिँ फेरि त्यो बैठक पछाडि भरे चाहिँ फेरि 4 बजी एम्बासीमा भेला हौँ र छलफलहरू गरौँ भन्ने भयो त्यहाँ होइन तपाईँ। अनि भएपछि त्यहाँबाट चाहिँ अब त्यहाँबाट फेरि अझै पनि हामीले केही अझै यो चाहिँ एक्सर्साइज गर्नुपर्छ, त्यस कारणले एक्सर्साइज गरौँ। त्यस कारणले हामीले चाहिँ अब के भने त्यो धेरै फुलबुट्टा नहानिकन तपाईँको जानुपर्ने चाहिँ तपाईँको उसमा के अरे मूलघाट पुग्नुपर्ने, तर मूलघाटको सिधा जाने बाटो नगएर तपाईँको उता इलाम हुँदै घुम्यो भने त ढिलो हुन्छ नि त। अनि उता मूलघाट जानुपर्ने तपाईँको भेडेटारबाट नगएर चतराबाट घुम्यो भने त ढिलो हुन्छ होइन। त्यस कारणले गर्दा चाहिँ अब अहिलेसम्म जे जे हामीले दियौँ, जे जे बुझायौँ उनीहरूले, जे जे उनीहरूले चाहिँ तपाईँको अर्गुमेन्ट गऱ्यौँ, त्यो अहिलेसम्म चाहिँ त्यो सहमति आएन। त्यस कारण अब चाहिँ भनेको हामी चाहिँ अन्तिम उसको समस्या समाधानको उपायमा जानुपर्छ र त्यस कारणले गर्दा अझै पनि एक्सर्साइज गर्नुपर्छ। त्यो भएर हामी चाहिँ अब फेरि बैठक बसौँ भन्ने कुराहरू भयो।
अहिले जस्तै यो अफोर्डेबल सोल्युसनको विषयमा चाहिँ अब नर्मल्ली के के विषयमा चाहिँ छलफल भइरहेको छ? जस्तो एउटा पेन्सनमा अब 100% पेन्सनमा त अब नहुने खालको कुरा भइसकेपछि एउटा त मिलन बिन्दु त हुन सक्ला, अन्त त्यो मिलन बिन्दुको खोजी चाहिँ कसरी भइरहेछ?
अन्त मिलन बिन्दुको खोजी भनेको तपाईँको उहाँहरूले त्यो के अरे प्रोपोर्सनेट पेन्सन भने इक्वल पेन्सन भनौँ न, इक्वल पेन्सन त्यो हुँदैन भनिसकेपछि तर अब एफोर्डेबल सल्युसन भन्यो, तर एफोर्डेबल सल्युसन पनि हामीलाई तपाईँको त्यसको फेरि उनीहरूले दिएको एफोर्डेबल सल्युसन हामीलाई एक्सेप्टेबल हुनु पऱ्यो नि त होइन। अब एक्सेप्टेबल न हामीले गर्ने नगर्ने त्यो सल्युसन आइसकेपछि त हो, हेर्ने हो त्यो होइन। अब त्यो देऊ भन्दा चाहिँ होइन तपाईँहरूले दिनुहोस् भन्ने कुरा आयो क्या त्यहाँ। अस्तिको यो चाहिँ त्यो हो तपाईँको, त्यो भएर हामीले चाहिँ अझै पनि एक्सर्साइज गर्नुपर्छ, त्यस कारण हामी बस्नुपर्छ। यो बसेर हामी चाहिँ फाइनलाइज गरौँ। फाइनलाइज गरेर के हो भने तपाईँको विषय चाहिँ यो हो, यो
यो अहिले यो विषयमा चाहिँ छलफल गर्ने विषयमा चाहिँ तपाईँहरू बिचमा चाहिँ छलफल भएको छ कि छैन? यो एक्सर्साइज भएको छ कि?
हो, त्यो चाहिँ अब म आउँदैछु त्यसमा तपाईँको। अनि त्यहाँदेखि फेरि त्यो बिचमा चाहिँ हामी त्यहाँ चाहिँ अब सत्याग्रहको संयोजकज्यू कृष्णबहादुर हुनुहुन्न थियो, अनि ज्ञानराजजी पनि उहाँ विशेष के अरे स्वास्थ्यको अलिकति समस्या भएर उहाँ चाहिँ म आउनु सक्दिनँ भन्नुभएको थियो। त्यो भएर तपाईँको त्यहाँ चाहिँ हामी तपाईँको अब त्यो बेलुकाको छलफलमा, बेलुकीको छलफलमा चाहिँ कार्यवाहक राजदूत हुनुहुन्थ्यो, अनि सहायक रथी अनुप शाहजी हुनुहुन्थ्यो, अनि हाम्रो गोर्खाकोबाट चारजना वार्ताकारहरू जुतबहादुर गुरुङ, टिकेन्द्र दल देवान, अनि उदयबहादुर गुरुङ र अनसनकर्ता पुष्पा राणा घलेजी हुनुहुन्थ्यो र त्यसपछि म आफू स्वयं थिएँ अनि धनबहादुर गुरुङ अनसनकर्ता र बिजिनेसाको केशबहादुर गुरुङ हामी यति बसेको थियौँ। बसेपछि अब यो चाहिँ हामीले त्यसो भए तुरुन्तै गर्नुपर्छ भन्यौँ। त्यसमा डेटहरू खोज्यौँ। डेटहरू अब यो आजै बसे पनि हुन्छ, यो के अरे आज 21 तारिक हो नि त, तपाईँको 21मा बसौँ 22मै बसौँ भन्ने थियो। तर त्यसमा सबैको अब कार्यक्रमहरू फिक्स भएकोले गर्दा हामीले चाहिँ 28मा बस्ने भनेर 28मा चाहिँ हामीले त्यो डेट चाहिँ तपाईँको प्रपोज गरेको थियौँ र 28मा बस्ने भनेर
यो विषयमा छलफल गर्नको लागि।
यही विषयमा छलफल गर्नुलाई यो छलफल गरेर तपाईँको चाहिँ त्यो एउटा चाहिँ हामी निष्कर्षमा पुगौँ। निष्कर्षमा पुगेर त्यो प्रपोजल चाहिँ हामीले अगाडि बढाउँ भनेर भएको थियो तपाईँको। तर त्यहाँ चाहिँ फेरि पछि त्यसको जिम्मा पनि हाम्रो मेजर उदयबहादुर साहबले लिनुभएको थियो, उहाँलाई दिएको थियो सबै त्यो बैठकमा तपाईँले चाहिँ भेन्यू पनि बुक गर्ने भनेर। अनि भेन्यू पनि बुक भएको थियो, त्यो चाहिँ प्यालेसमा बुक भएको थियो। अनि प्यालेसमा गर्छु भन्नुभएको थियो। त्यसपछि प्यालेसमा चाहिँ तपाईँको उहाँले गर्नु पनि भएको रहेछ। पछि फेरि एउटा इमेल पठाउनु भयो हाम्रो संयुक्त सङ्घर्ष समिति सत्याग्रहको संयोजकज्यूले। त्यसमा चाहिँ अब उताबाट आउनुपर्छ, उताबाट नआए चाहिँ हामी अब यो यसको लागि चाहिँ बैठक बसेको अलिकति औचित्य हुँदैन भन्ने खालको चाहिँ इमेल पठाउनु भयो र त्यो डेट चाहिँ अब अरू चाहिँ बस्ने भइरहेछ, बस्नेमा छ र उहाँले त्यो भन्नुभएको छ। तर सायद हामी छलफल गरेर त्यो निष्कर्षमा उहाँहरू पनि आउनुहुन्छ भन्ने लागेको छ र जतिसक्दो छिटो हामीले यो कुरालाई टुङ्ग्याएर हामीले दिनुपर्नेछ। र दिँदाखेरि तपाईँको चाहिँ हामीले कुनै पनि गोर्खाहरूलाई तपाईँको कुनै पनि समुदाय, गोर्खाभित्र पनि धेरै समुदाय छ तपाईँको होइन, त्यो समुदाय पीडित समुदायलाई चाहिँ तपाईँको असर नपर्ने गरी र हामीले न्याय पाउने गरी हामी चाहिँ त्यो एउटा चाहिँ सल्युसन बनाएर अगाडि बढाउँछौँ भन्नेमा म पूर्ण विश्वस्त छु।
यो जस्तै अब अधिकार पाउने सवालमा चाहिँ, समानता पाउने सवालमा चाहिँ अब धेरै अब लामो समय भइसक्यो यो आन्दोलन पनि, अब धेरै गोर्खाहरू चाहिँ को पनि मृत्यु पनि भइसक्यो पाउने आशामा, समानता पाउने आशामा। अझै पनि अब यो समानता पाउने कुरा टुङ्गो छैन। तर यो हुँदाहुँदै पनि अब अहिलेसम्म चाहिँ अलिकति गोर्खाजन्य सङ्गठनहरू बिचमै अलिकति समानता नहुँदाखेरि, बेमेल हुँदाखेरि को असरले हो कि भन्ने आम गोर्खाहरूको पनि एक खालको गुनासो छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, यसमा विभिन्न किसिमको गोर्खाजन्य सङ्गठनहरूमा काम गर्ने व्यक्तिहरू पनि उहाँहरू पनि मानव हो, मानवै हो र मानवको धेरै तपाईँको त्यो अपेक्षाहरू हुन्छ होइन। यो कस्तो भने अनि त्यसमा चाहिँ अब धेरै अब हामी उति साह्रो तपाईँको त्यो जसले जति म जान्ने छु भने पनि त्यो एउटा आवरण, क्लेशको आवरणले त हामीलाई त त्यो त एकदमै डरलाग्दो प्रकारले ढाकेको हुन्छ नि त। त्यस कारणले त्यो क्लेशभित्र अब रिस हुन्छ, राग हुन्छ, डाहा हुन्छ होइन। तपाईँको अब विभिन्न किसिमको चाहिँ त्यहाँ चाहिँ के अरे यो जस मैले लिनुपर्छ भन्ने हुन्छ। त्यस कारणले गर्दा त्यो एउटा आवरणले गर्दाखेरि, त्यो क्लेशले गर्दाखेरि हामी चाहिँ जति छलफल गरे पनि तपाईँको निष्कर्षमा पुग्दैन क्या। तपाईँको आज यहाँ छलफल गरे, छलफल गरिसकेपछि फेरि त्यो आफ्नो बुद्धि विवेकले अथवा त्यो एउटा सङ्गठनमा सङ्गठन बिचमा छलफल भएको कुराहरू चाहिँ तपाईँको हामी गएर अर्कोलाई सोध्छौँ क्या, तपाईँ अर्कोलाई सोध्छौँ होइन। अर्कोलाई सोधेपछि उसले त्यहाँनिर हामीलाई मिल्नु दिँदैन क्या। कता कता त्यसको अहिले चाहिँ त्यो भान भएको छ क्या त्यो। त्यस कारणले अरूले मिल्नु दिँदैन हामीलाई होइन। किनभने हामीले गोर्खा जन्य सङ्गठनहरूमा छलफल भइसकेपछि प्लस हामीले चाहिँ अब नेपाल सरकारलाई पनि हाम्रो तपाईँको त्यो ग्रिभेन्स त हामी दिन्छौँ नि त, त्यो प्रपोजल त हामी दिन्छौँ नि त होइन। उहाँसहित छलफलमा बसिसकेपछि बल्ल हामी चाहिँ के हो ब्रिटिससँग जाने हो। त्यस कारणले त्यो हाम्रो छलफल त्यो भइसकेपछि त्यो अरूलाई सोधिरहनु जरुरी छैन क्या। तपाईँ कसलाई सोध्ने त्यो? ऊ गोर्खा पनि होइन, होइन गोर्खै मात्रै हो भने त ठिकै थियो। त्यो गोर्खाभन्दा अर्को त्यो अमुक व्यक्तिलाई हामीले सोध्नु हुँदैन क्या, सोध्नु पर्दैन। किनभने हामीले छलफल गरेको हो नि त, त्यो छलफलको निष्कर्ष हामीले गरिसकेपछि त त्यो त्यो निष्कर्षमा हामी जाने हो नि त। त्यसलाई एउटा पाथ बनाएर त्यसलाई वे गरेर चाहिँ त्यसको चाहिँ समस्या समाधानको बाटोमा जाने हो। तर त्यहाँ अब छलफल भएर चाहिँ हामी यसरी जाउँ भन्यो, त्यहाँदेखि कताको उता बुवाले ब्यारिस्टर खोज्ने, कता मुद्दा लगाउने, कता के गर्ने, त्यतातिर अर्कोले त्यो घुमाइदियो भने त्यो चाहिँ हुँदैन। अनि त्यसरी गोर्खा सङ्गठनहरू म चाहिँ एकदम हार्दिकताका साथमा अनुरोध गर्छु र त्यतातिर नजानुहोस् भन्छु। र हामी एउटा यहाँनिर अब कैयौँ साथीहरू त के भन्छन् भने अझै पनि हामी अब जानुपर्छ, हामीले दबाब दिनुपर्छ, नेपाल सरकारलाई पनि दबाब दिनुपर्छ, किन नेपाल सरकारले पनि आफ्नो नागरिकप्रति उत्तरदायी हुनुपर्छ होइन। बेलायत सरकारले त उसको यो राष्ट्रको लागि, यो मुकुटको लागि, यो देशको लागि, यो जनताको लागि र यो शान्तिको लागि ज्यानको आहुति दिएको गोर्खा हो नि त, उसले सम्मान गर्नै पर्छ। त्यो सम्मान गर्नु उसको के अरे दायित्व हो भने त्यो सम्मान लिने हाम्रो अधिकार हो नि त। त्यस कारणले गर्दाखेरि हामी त्यतातिर जानुपर्छ र सबै गोर्खाजन्य सङ्गठनहरू अगुवाहरू र जति पनि हामी समुदायगत छलफल भइसकेपछि त्यो छलफललाई यस्तो भयो उस्तो भयो बाहिर अब के गर्ने भनेर तपाईँको अरूतिर जानु जरुरी छैन क्या। त्यो समस्या हामीले नै लानुपर्छ, हामी नै पीडित हो र हामीबाट जानुपर्छ र छलफल भइसकेपछि अरूसँग त्यसको चाहिँ फेरि गएर त्यहाँनिर चाहिँ सुझाव मागेर त्यो फेरि त्यो बैठकको निष्कर्षहरूलाई अरूतिर डाइभर्ट गर्नु जरुरी छैन र यो चाहिँ नहोस्। र सबैलाई म चाहिँ यसमा चाहिँ एकदम हार्दिकताका साथ अनुरोध, विनम्र अनुरोध गर्छु र बैठकहरू छलफल हुनुपर्छ। कतिले भन्छ बैठकै किन गर्ने, अब तपाईँको चाहिँ यो के अरे भौतिक प्रकारले चाहिँ भेला भएर बैठक गर्नु पर्दैन, इमेलमा गरौँ, जुममा गरौँ, अब त्यहाँ एकअर्कामा चाहिँ अब भनाभन हुन्छ, त्यहाँनिर चाहिँ तपाईँको त्यो के अरे हात हालहाल पनि होला, त्यस्तो खालको कुराहरू आउँछ। यो त सामान्य कुरा हो नि। हामी अब दुश्मन मार्नुलाई गोली खानुलाई अगाडि निस्केको व्यक्ति त्यो कहाँ साथी साथीभाइमा भनाभन हुँदाखेरि डराउने हो र त, होइन नि त त्यो त। त्यस कारणले गर्दाखेरि हामी भौतिक रूपमा जम्मा भएर छलफल गर्नु र तपाईँको एउटा जुममा छलफल गर्नु, इमेलमा छलफल गर्नु अलग कुरा हो नि त्यो। त्यस कारणले जति सक्दो हामी चाहिँ भौतिक रूपमा छलफल गर्ने, निष्कर्ष त्यहाँ लेख्ने, माइनोटिङ गर्ने, त्यहीँ तपाईँको चाहिँ के अरे दस्तावेज पनि टाइप गर्ने खालको गरेर बस्नुपर्छ क्या हामी। अनि त्यसपछि बल्ल तपाईँको त्यो भइसकेपछि त्यहाँदेखि अरूले हामीलाई चलाउनु पाउँदैन त।
अबको निष्कर्ष चाहिँ के हुनसक्छ त? अब कसरी अगाडि बढ्छ यो वार्ताहरू होइन, समस्याको समाधानको बिन्दुतर्फ अगाडि कसरी बढ्छ जस्तो लाग्छ अब? किनभने यो सम्पूर्ण अहिलेको तपाईँहरू छलफलमा पनि बस्नुभयो, अहिलेको माहौल र सिनारियो चाहिँ के छ अलिकति बताइदिनुहोस् न।
होइन, अब हामी तपाईँको के अरे यो जसरी हुन्छ गोर्खाजन्य सङ्गठनहरूले आफ्नो हक अधिकारको लागि नगुम्ने गरी, आफ्नो तपाईँको अस्तित्व नगुम्ने गरी होइन, आफ्नो देशको पनि हाम्रो आफ्नो पनि गोर्खाहरूको पनि तपाईँको अब डिग्निटीको लागि चाहिँ के अरे कसैसँग तपाईँको चाहिँ कम्प्रोमाइज नगरिकन जुन हामी जसरी पीडित छौँ त्यसको लागि चाहिँ हामीले त्यसको फाइदा लिनुको लागि चाहिँ सबैभन्दा पहिलो नम्बर कुरो भनेको एक अर्कामा तपाईँको द्वेष राख्नु हुँदैन, एक अर्कामा द्वेष राख्नु हुँदैन र रिस राग राख्नु भएन।
रिस राख्नु लिनु भएन।
त्यो आवरणहरू क्लेशहरूलाई हटाउनु पऱ्यो। तपाईँको आवरण क्लेश हटाएन भने तपाईँको चाहिँ हामी निष्कर्षमा पुग्दैनौँ क्या त्यो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ राम्रो प्रकारले छलफल गर्ने, छलफल गरेपछि निष्कर्षमा पुग्ने, त्यो निष्कर्षमा पुगेको विषयलाई लिपिबद्ध गर्ने, लिपिबद्ध गरेपछि त्यसलाई चाहिँ नेपाल सरकारलाई बुझाउने, अनि नेपाल सरकारलाई प्रतिनिधिलाई बुझाइसकेपछि त्यो अनुसारले छलफल गर्ने तपाईँ। अनि हामी आफू आफैमा तपाईँको चाहिँ त्यो के अरे रिस राग अनि त्यो अब एउटा चाहिँ तपाईँको चाहिँ के अरे त्यो सबैको लागि गरेको हो नि त, मेरो लागि मैले गरेको सङ्घर्ष मेरो लागि पनि हो नि त, मेरो लागि पनि हो नि त त्यो। हामी त एउटा त्यो नेतृत्वको लागि मात्रै हो नि त, तर उहाँहरूले हामीलाई चाहिँ विश्वास गरेर हामीलाई यो ठाउँमा राखिदिनु भएको छ होइन। तपाईँहरू जानुहोस्, तपाईँले समस्या समाधान गर्नुहोस् भनेर उहाँहरूले विभिन्न सङ्गठनको गोर्खाजन्य सङ्गठनहरूले आफ्नो आफ्नो ठाउँमा उहाँ व्यक्तिहरूलाई पठाउनु भएको छ नि त, भूपूहरू नै हो नि त उहाँहरू। त्यस कारणले हामीले भूपूहरूको लागि, उहाँको परिवारको लागि आफ्नो चाहिँ डिग्निटीको लागि हामीले के अरे छलफल गर्ने हो, छलफल गरेर निष्कर्षमा पुग्ने हो। वार्ता भनेको, डायलग भनेको आखिरीमा गएर त एउटा तपाईँको त सम्झौता हो नि त। त्यो सम्झौतामा पुगेर कसरी हामीले फाइदा लिन सक्छ भनेर हामी तपाईँको त्यो एउटा प्रपोजल चाहिँ हामीले एउटा समुदाय ग्रुपमा, समूह रूपमा चाहिँ त्यो एउटै बनाउनुपर्छ क्या तपाईँ। एउटा बनाएर त्योभन्दा त्यसपछि दाहिने बायाँ नजाने क्या तपाईँ, दाहिने बायाँ नजाने, त्यसमा स्टिक हुने। र हाम्रो चाहिँ यो के अरे अब पहिलो नम्बर कुरो त हाम्रो इक्वलै हो, अब दोस्रोमा यो हो, अब यसमा के हो त भनेर हामीले राख्नु सक्नु पऱ्यो नि त, होइन, राख्नु सक्नु पऱ्यो नि त त्यहाँ। अनि यसमा चाहिँ तपाईँको हामीलाई तपाईँको त्यति बेला चाहिँ गोर्खा के अरे फ्यामिली र गोर्खाजहरूलाई त्यो फाइदा हुँदैन भने त्यो उसलाई एक्सेप्ट गर्नुपर्ने जरुरी छैन नि त। हामी अर्को ढङ्गले जानुपर्छ नि त त्यहाँ, कस्तो प्रकारले अगाडि बढ्ने हो त्यो त हामीले फेरि छलफल गर्नुपर्छ, छलफल गरेर नै फेरि अगाडि बढ्ने हो। किनभने यहाँ चाहिँ कस्तो भने तपाईँको यहाँ एउटा मात्रै एउटा सङ्गठन मात्रै उफ्रिएर हुँदैन क्या त्यो, किनभने उहाँहरूले पटक पटक पहिलादेखि तिमीहरूको समुदायमा आफ्नै कुरा मिल्दैन, एउटाले एउटा कुरा गरेछ, एउटाले एउटा कुरा गरेछ भनेर उनीहरूले त भनिराखेको छ नि त, भनिराखेको छ क्या यहाँ। त्यस कारणले गर्दाखेरि हामीले तपाईँको समुदाय गोर्खा सङ्गठनहरू भेला भएर हरेक बुँदा बुँदामा छलफल गरेर त्यसलाई तपाईँको त्यो छलफलको निष्कर्षलाई लिपिबद्ध गरेर त्यसलाई अगाडि बढेपछि त्यसमा स्टिक हुने हो तपाईँ। अनि त्यसमा चाहिँ यो मैले लिएको, यो तैँले लिएको, यो मेरो, त्यो मेरो भन्ने होइन क्या तपाईँको, त्यो होइन नि त। त्यस्तो त्यसरी त हामी कहाँ पुग्छौँ त? अनि उसले त त्यही खोजिराखेको छ त त्यो त। अनि उनीहरूले खोजेको त के डिभाइड रुल गर्ने उनीहरूको त प्रिन्सिपल हो होइन। त्यस कारणले गर्दा हामी चाहिँ डिभाइड होइन युनाइटेड हुने हो। डिभाइड भयो भने चाहिँ हामी चाहिँ ढल्छौँ आफै, युनाइटेड भयो भने जित्ने त हो।
यो युनाइटेडको लागि चाहिँ अन्त्यमा यो केही तपाईँहरू बिचमा चाहिँ घनीभूत रूपमा छलफल भएको छ कि छैन? सबै गोर्खा जन्ने सङ्गठनहरू बिचमा चाहिँ हामी युनाइटेड भएर जानुपर्छ, समान धारणा लिएर जानुपर्छ भन्ने विषयमा तपाईँहरूको बिचमा चाहिँ छलफल भयो कि भएन?
होइन, यो पटक पटक भइरहेको छ।
अनि के कारणले चाहिँ यो अब फेरि अब अलिकति विरोधाभास जस्तो पनि देखिन्छ होइन?
पटक पटक भएको छ, अनि त्यहाँ त्यो आफ्नो आफ्नो प्रकारले तपाईँको आफ्नो आफ्नो त्यो एउटा क्षमता अनुसार त्यो बाहिर चाहिँ तपाईँको के अरे हाम्रो मासहरूलाई प्रस्तुत हुने शैलीहरू हुन्छ नि त, त्यो शैलीले बिग्रिन्छ क्या तपाईँ। अब त्यो शैलीले गर्दाखेरि अब हाम्रो समुदाय त्यो हाम्रो त्यो मास पनि डाइभर्ट हुन्छ नि त होइन। त्यस कारणले गर्दा हामी चाहिँ अब राइट वेमा र समस्या समाधान गर्ने वेमा र हामीले चाहिँ यो जति सक्दो छिटो गोर्खाजहरूले, किनभने हामीले सुरु गर्दा 40-45 हजार थियो, अहिले तपाईँको चाहिँ घटेर तपाईँको सर्भिस पेन्सन थाप्ने 11,000 प्लस अनि तपाईँको चाहिँ यता विडोहरू 7,000, करिब करिब तपाईँ 17-18 हजार मात्रै छौँ। त्यति सकिसक्यो। उसको त नियत भनेको त उसको त हामीलाई सक्ने हो होइन, सक्ने हो। त्योभन्दा अगाडिलाई दिइराखेको छ, 93 सालदेखि त उनीहरूले त इक्वल दिइराखेको छ, 93देखि पछाडिकोलाई त हो। अक्टोबर 1 तारिक 1993देखि दिएको छैन, तर 30 सेप्टेम्बर 1993देखि त उसले त दिइराखेको छ। भने हाम्रो भनाइ के हो भने उसलाई दिँदाखेरि हामीलाई चाहिँ किन हुँदैन भन्ने हो नि त। तर त्यसमा लड्दा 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 यति धेरै समय गइसक्यो होइन। अनि हाम्रो के हो भने हाम्रो सिनियर सिटिजनहरू जो उहाँहरूले ज्यानको आहुति दिएर लडे, उहाँहरू धेरै सकिसक्नुभयो क्या अहिले। हामीभन्दा कैयौँ दुःख गरेर उहाँहरूले चाहिँ तलब भत्ता सुविधा पनि नभइकन लडे र हामी अहिले यहाँ छौँ, तर उहाँहरू गइसक्नुभयो, दुःख कुरा हो। अनि अहिलेसम्म हामीले उपलब्धि हासिल गर्न सकेका छैनौँ। आंशिक रूपमा उपलब्धि त भयो, तर पनि के हो भने हाम्रो मूल मुद्दा तपाईँको इक्वालिटी भएको छैन। तर इक्वालिटी अब नहुँदाखेरि उनीहरूको एफोर्डेबल सल्युसन भन्दाखेरि अब किनभने अब एक प्रकारले चाहिँ यो एफोर्डेबल सल्युसनमा चाहिँ अब एउटा वृद्धहरूले पनि उहाँहरूले त्यो एउटा पाउँदाखेरि चाहिँ मैले पाएँ भन्ने खालको उहाँलाई महसुस होस् र सबैले त्यो चाहिँ तपाईँको के अरे अहिलेसम्म गरेको आन्दोलनको उपलब्धि भयो, त्यस कारणले गर्दाखेरि हामी यसमा सन्तुष्ट छौँ भन्ने खालको चाहिँ बिन्दुमा गएर हामी चाहिँ त्यो एउटा त्यसमा चाहिँ सम्झौता गरौँ भन्ने हिसाबले अगाडि बढ्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद समय र संवादको लागि।
हस्, धन्यवाद। तपाईँले यो सब मौका दिनुभएकोमा, समय दिनुभएकोमा र मेरो आफ्नो कुरा राख्नु पाएकोमा धन्यवाद।